ओए हर्के, त कति खुसी छस्? हर्केलाई उसको साथीको यो प्रश्न आएपछि उसले भन्यो, खै यार, के खुसी छु भन्नु, 5 वर्ष भइसक्यो विवाह गरेको, अझै सन्तान हुन सकेको छैन। यो जवाफ सुनेपछि उसको साथीले भन्यो, मेरो पनि त्यस्तै समस्या छ यार, छोरा भएको भने होइन र 2 वर्ष पहिले? छोरा त भयो यार, तर जन्मदै लङ्गडो, हुनु र नहुनुको मतलब नै भएन। हर्के एकछिन अक्क नबक्क भयो र भन्यो, तेरो त्यही लङ्गडो छोरो त छ। दुवै निशब्द भयो र त्यत्तिकैमा फोन काटियो। हर्के आफ्नो सन्तान भएन भनेर दिनौँ पीडामा छ। सन्तान होस् भनेर उसले कति हस्पिटल धायो, मठ मन्दिर धाउनुको त गिन्ती नै छैन। आफ्नो वंश पनि बढाउन सकिन भनेर ऊ दुखित हुँदै गयो। तर दैवको खेल भनौँ या चमत्कार, केही महिनापछि उसको सन्तान हुने पक्का भयो। त्यसपछि ऊ निकै खुसी हुन थाल्यो। तर अफसोच, उसको छोरो जन्मदै अन्धो भयो। अब उसलाई छोरो नहुनुमा पीडा छैन, छोरो अन्धो भएकोमा पीडा छ। उसको मनमा अर्को सन्तान चाहिँ सबल जन्माउने आशा जाग्यो। तर विशिष्ट डाक्टरसँगको परामर्शमा पनि उसको अर्को सन्तान हुन नसक्ने बताइयो। अब ऊ झन चिन्ताले गालिन थाल्यो। उसको मनमा अब एउटै झिनो आश पलायो। उसको छोराको दृष्टि फिर्ता ल्याउनका निम्ति प्रयत्न गर्यो। नभन्दै डाक्टरले उसको दृष्टि फिर्ता ल्याउन त सकिने, तर निकै ठुलो रकम आवश्यकता पर्ने जनाए। उसलाई थप चिन्ता पलायो। पैतृक सम्पत्ति बेचेर र केही ऋण लिएर उसले आफ्नो छोराको उपचार गर्यो र शल्यक्रिया सफल पनि भयो। त्यसपछि ऊ आफूलाई संसारकै भाग्यमानी व्यक्ति ठान्यो। तर ऋणको भार चाहिँ उसको मनमा गाभि नै रहेको थियो। उसलाई दृढ विश्वास चाहिँ थियो, बिस्तारै ऋण चुक्ता गर्छु र एक्लो छोरोलाई ठुलो मान्छे बनाउँछु। छोरो बिस्तारै ठुलो हुँदै गयो, तर उसको पढाइमा कति रुचि भएन। अब हर्केको चाहना छोरोलाई कसरी पढाइमा अब्बल बनाउन सकिन्छ भन्नेतिर गयो। उसलाई अब छोरो नपढेकोमा नै दुःख छ। छोरो जसोतसो माध्यमिक तहमा पुग्दै थियो, ऊ कुलतमा फस्यो। सानै उमेरमा खराब साथीको सङ्गतले कुलतमा फसेको कुरा एक दिन हर्केलाई पनि थाहा भयो। अब उसलाई छोरो नपढेको भन्दामा पनि छोरो कुलतमा फसेकोमा बढी चिन्ता छ। यसरी नै उसको छोराको प्रवृत्तिले उसको जीवनमा उतार चढावहरू ल्याइ नै रह्यो। हर्के अनेकौँ प्रयासपछि छोरोलाई कुलतबाट हटाउन सफल भयो। उसले छोरालाई उपचारको निम्ति लिएको ऋण पनि तिरेर सक्न लागेको थियो। छोरो पनि बुझ्ने हुँदै गएको थियो। अब उसलाई जीवन सुखी हुँदै गएको भान भयो। तर अफसोच, छोराको बाइक दुर्घटना परी मृत्यु भयो। ऊ अत्यन्तै दुखी भयो। उसलाई सम्हाली नसक्नुको पीडा भयो। अब उसलाई छोराको आँखा उपचार गरेकोमा पनि पश्चाताप भयो। उपचार नगरेको भए छोरो कतै जान्थेन, घरमै बस्थ्यो, न कुलतमा फस्थ्यो न त मृत्यु नै वरण गर्नु पर्थ्यो। यस्तै पश्चातापमा जीवन व्यतीत गरी नै रह्यो। समय बित्दै थियो। एक दिन उसलाई त्यही पुरानो साथीको फोन आयो। फोनमा धेरै कुरा भए। हर्केले सम्पूर्ण पीडा व्यथा सुनायो। अनि तिम्रो जीवन त सुखमय छ होला नि? हर्केले साथीलाई सोध्यो। के सुखमय छ भन्नु यार, मैले नि श्रीमती गुमाएँ, क्यान्सरले लग्यो। ए हो? हर्केले यतिभन्दा केही भन्न सकेन। उसको साथीले थप्दै भन्यो, जीवन यस्तै नै रहेछ यार, कहिले घाम, कहिले पानी, कहिले बादल त कहिले चट्याङ। तिमीलाई छोरो गुमाउनुको पीडा छ र मलाई श्रीमती गुमाउनुको। कसको पीडा कति छ भनेर आकलन गर्न त नसकिएला, तर छोराको दृष्टि फिर्ता ल्याएकोमा पश्चाताप नगर साथी। त्यति बेलाको उपयुक्त कदम र समयको माग नै त्यही थियो। कसले चाहिँ आफ्नो छोराले संसार देखोस् भनेर नचिताउला र पछि यस्तो होला भनेर पनि कसले चाहिँ आकलन गर्न सक्थ्यो र? त्यत्तिकैमा हर्केले ल त यार भनेर फोन राख्यो। तसर्थ यहाँ दुःख हर्केलाई पनि छ र उसको साथीलाई पनि। कसको दुःख र कष्ट कति छ भनेर नाप्न सकिन्न। यो त नितान्त मनको कुरा हो। जे छ त्यसैमा सन्तोष माने त्यही सुख र खुसी हो। भगवानले चित्त बुझाउने बाटो हर कोहीलाई दिएकै छन्। हर्केले छोरो गुमाए पनि आफ्नो घर, श्रीमती र आफू सबल भएकोमा चित्त बुझाउन सक्छ। उसको साथीले पनि लङ्गडो नै भए पनि छोरो छ, त्यही पनि नभएको भए आज म एक्लो हुने थिएँ भनेर चित्त बुझाउन सक्छ। सायद उसले यो कुरा बुझेर पनि होला फोन संवादमा हर्केलाई सम्झाउँदै भनेको छ। उसले साँच्चै जीवनको अर्थ बुझेको छ। यसर्थ आफ्नो जीवन बिताउन मन बुझाउने केही न केही तत्त्व सबैलाई दिएकै छ। मान्छेको जीवन नै यस्तै छ, एकपछि अर्को समस्या आइ नै हाल्छ। यही समस्यामा जुझ्नु नै त जीवन हो। सुख मात्र भयो भने सुखको अर्थ नै निरर्थ हुन जान्छ। जस्तै जोसँग धेरै सम्पत्ति छ उसले पैसालाई त्यति महत्त्व दिँदैन, वा भनौँ सम्पत्तिले उसको जीवनमा पुर्याएको मद्दतलाई उसले कदर नै गर्दैन। हामीसँग समस्या छन् र त हामी त्यसलाई हल गर्दै सुख खोजिरहेका छौँ। हल गरेपछि हामीमाझ केही सुख र खुसी त छाउँछ, तर त्यो धेरै समय टिक्दैन, वा भनौँ क्षणिक हुन्छन्। जीवनमा फेरि हामीलाई अर्को समस्याहरू आइपर्छन् र बिस्तारै समस्याहरू हल हुँदै पनि जान्छन् र नयाँ समस्याहरू सिर्जित पनि हुन्छन्। तसर्थ उच्चतम बिन्दुको सुख जीवनमा छँदा पनि छैन र छ भनेर मान्ने हो भने पनि त्यो कसैले हासिल गर्न सक्दैन। समस्याहरूलाई जीवनयापन गर्ने आधारको रूपमा मात्र लिनुपर्छ। समस्या हल गर्ने धेरै बाटोहरू हुन सक्छन् र हामीले समय अनुकूल बाटो रोजेर हल गर्नुपर्छ। एउटा समस्यालाई सुल्झाउन लिएको उपायले पछि अर्को समस्या पनि निम्ताउन सक्छ। यस अवस्थामा हामी उपाय गलत भनेर पश्चाताप गर्नुभन्दा नयाँ सिर्जित समस्यालाई हल गर्दै अघि बढ्नुपर्छ। दुःख कसलाई छैन र? सम्पत्ति हुनेलाई परिवार नहुन सक्छ, परिवार हुनेलाई सम्पत्ति नहुन सक्छ, सबल सदस्य नहुन सक्छ, रोगले अत्तालिएको हुन सक्छ। यसरी नै कसैलाई पढ्न नजान्नुमा दुःख छ, कसैलाई भौतिक रूपमा सम्पूर्ण नहुनुमा दुःख छ, कसैलाई जागिर नभएर दुःख छ, कसैलाई जागिर भएर पनि उपयुक्त जागिर नपाउनुमा दुःख छ, कसैलाई सन्तान नहुनुमा दुःख छ, कसैलाई परिवार गुमाउनुमा दुःख छ र निरन्तर अल्झाइरहने समस्याहरूमा त सबैलाई दुःख नै छ। एकपछि अर्को समस्या आउँछन् र समस्याको समाधानले निकै खुसी ल्याउँछ भन्ने त हामीले हर्केको जीवनमा पनि हेर्न सक्छौँ। तसर्थ मानिसले औल्याउने दुःख दुःख नभएर जीवन हो। हामी जे छ त्यसैमा सन्तुष्ट भएमा र सुल्झाउन सकिने समस्या सुल्झाएमा नै जीवन अर्थपूर्ण हुन्छ। आफू सन्तुष्ट हुन हामीले आफ्नै जीवनमा भिन्न भिन्न बाटो खोज्नुपर्छ। एउटा व्यक्ति आफू र आफ्नो परिवार भएकोमा सन्तुष्ट हुन सक्छ, परिवार नभएमा आफू र बस्ने घर भएकोमा सन्तुष्ट हुन सक्छ, घर नै नभए आफू सबल भएकोमा सन्तुष्ट हुन सक्छ, सबल नै नभए आफू भएकोमा मात्र पनि सन्तुष्ट हुन सक्छ। र हामी सबल मानिसले यही केही दुर्बल मानिसलाई सहयोग गर्दै आनन्द र खुसी प्राप्त गर्न सकिन्छ। फेरि जीवनको पाटो र मान्छेको आचरण नै आफ्नो वर्तमान अवस्थाभन्दा केही माथि उठ्नु हो। दुर्बल भए सबल हुने चाहना, सबल भए राम्रो परिवार हुने चाहना, परिवार भए घर हुने चाहना र घर भए अझै सम्पत्ति हुने चाहना र यस्तै चाहनाहरूलाई पछ्याउँदा पछ्याउँदै मानिस बुढो हुन्छ र मृत्युको मुखमा पुग्छ। आफ्नो जीवनस्तरलाई उकास्नु र समृद्ध बनाउनु स्वाभाविक र अपरिहार्य हो, तर पाएको जीवनस्तरसँग कति पनि सन्तुष्ट नहुनु चाहिँ एकदमै नराम्रो आचरण हो। जो मानिस आफूसँग भएको कुरामा सन्तुष्ट हुँदैन ऊ व्यर्थ नै बाँच्छ। तसर्थ मानिस सर्वप्रथम त आफू हुनुमा नै सन्तुष्ट मान्नुपर्छ। जीवन समृद्ध बनाउन विभिन्न बाटोहरू खोज्दै जानुपर्छ। सिर्जित समस्याहरूलाई एकाग्र रूपमा हल गर्नुपर्छ र आफू सँगसँगै अवस्था कमजोर भएका मानिसलाई केही उपयुक्त कदम चाली उनीहरूको जीवनमा पनि सकारात्मक परिवर्तन ल्याएर आफ्नो मनलाई खुसी र जीवनलाई सार्थक बनाउनुपर्छ।